नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेस एमालेको गठबन्धन भत्काउन सक्रिय भएर लागेका छन्। सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जनाइरहेको बेला माओवादी अध्यक्ष दाहाल गठबन्धन थप कमजोर बनाउन लागि परेका छन्। दाहालले सरकार कमजोर बनाउन एकातिर समाजवादी मोर्चा बिउताउँदैछन् त अर्कोतर्फ सात विपक्षी दलहरूको साथ लिएर सरकार ढलाउन केन्द्रित भएका छन्। अध्यक्ष दाहालले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको भन्दै प्रधानमन्त्री ओलीले राजीनामा दिँदा उचित हुने बताइसकेका छन्। यो सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक रहेको बताउँदै आएका अध्यक्ष दाहाल सरकारको आयु लामो नभएको बताइरहेका छन्। माओवादीका अन्य नेताहरू समेत यो सरकार असफल भइसकेको भन्दै छिट्टै ढल्ने दावी गरेका छन्।
सरकार ढल्दैछ मात्रै भने किन ढल्छ भन्दाखेरिमा मान्छे त हेर्छ नि त, मान्छे मर्छ भन्छ अरे। डक्टर यो मान्छे मर्छ किन भन्छ त भन्दाखेरिमा रोग लागेको हुन्छ क्या, मर्ने रोग लागेको हुन्छ। त्यो रोग डक्टरले थाहा पाएर बुझेर नै उसले के भने हुन्छ, यो म यति समयपछि मर्छ भने डक्टरले भनिदिन्छ कि। हो, अहिलेको सरकारभित्र लागेको रोग हामीलाई थाहा छ नि त, होइन? अहिले सरकारभित्र के रोग लागेको रोगलाई थाहा छ, त्यो भएर मर्छ हामी भने, त्यो भएर यो सरकार ढल्छ। सरकार ढल्ने कुरा पक्का हो यो, होइन? यसमा निश्चित नै हो, कुन दिन ढल्छ, कति दिन यसको आयु चाहिँ लम्बिन्छ भन्ने कुरा मात्रै मुख्य कुरा चाहिँ हो।
माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरूलाई समेटेर अहिलेको सरकार ढलाउने र वैकल्पिक सरकार निर्माण गर्ने रणनीति बुनिरहेका छन्, जसका निम्ति अध्यक्ष दाहाल नेपाली कांग्रेसलाई फकाइरहेका छन्। कांग्रेसका नेताहरूलाई वरिपरि राखेर सरकार नटिक्ने अभिव्यक्ति दिइरहेका छन्। कांग्रेस र एमाले सरकार सञ्चालनमा देखिएको खटपटको फाइदा उठाउँदै माओवादी अध्यक्ष दाहाल कांग्रेसलाई आफ्नो पक्षमा पार्दै एमालेलाई सत्ताबाट आउट गराउन चाहन्छन्। हुन त माओवादी केन्द्रको प्रतिनिधि सभामा जम्मा 32 सिट मात्रै छ। सबै विपक्षीहरू एकजुट गर्दा पनि संसदमा बहुमत पुग्दैन। त्यसैले उनले भने जसरी सरकार ढल्न सहज छैन, तर दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालको राजनीतिमा भूराजनीतिक असर त्यत्तिकै हुने गरेको छ। अध्यक्ष दाहाल छिमेकी मुलुक भारतको आडमा सरकार ढल्ने अभिव्यक्तिहरू बारम्बार दिइरहेको कतिपयको तर्क छ, किनकि अहिलेको सरकारप्रति दक्षिणी छिमेकी सकारात्मक देखिँदैन।
ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। त्यसो भएको हुनाले जाँदैन। हामीले चाहिँ हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै छ, जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। गएन भने काङ्ग्रेस त पार्टनर छँदैछ।
कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादी र रासोपालाई समेत सरकारमा सहभागी गराएर नयाँ सरकार गठन गर्ने दाउमा छन्। यद्यपि कांग्रेस सभापति देउवाले नचाहेसम्म गठबन्धन भत्काउन सहज भने छैन।